अलराइट, अब हामीले पढ्ने भनेको चाहिँ कम्युनिकेसन टपिक हो जुन चाहिँ थ्योरिटिकल टपिक हो। हामीले फर्स्टमा डाटा रिप्रेजेन्टेसन सकायौँ। Data representation was practice based topic, जहाँ चाहिँ हामीले क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ, डिफ्रेन्ट केसेसहरू पनि पढ्यौँ, प्लस हामीले binary to hexadecimal, hexa to binary, decimal होला, decimal to hexadecimal, binary subtraction कसरी गर्ने त्यसको बारेमा पनि डिस्कसन गऱ्यौँ, all those things. Now we will discuss about कम्युनिकेसनवाला topic. अनि यो थ्योरिटिकल बेस्ड टपिक हो। यसमा चाहिँ जे जे लेखिएको कुराहरू छ त्यो सबै लेखेको कुरा जति सबै इम्पोर्टेन्ट हुन्छ, यो सबको चाहिँ हामीले नोट बनाउन पर्ने हुन्छ। अहिले तपाईँले नोट सरसर्ती केही पनि बनाउनु हुँदैन, हेर्नुहुन्छ बुझ्नुहुन्छ। लास्टमा यो म पिडिएफ तपाईँलाई पठाइदिन्छु अनि नोट कसरी बनाउने भन्ने म एउटा भिडियो तपाईँहरूलाई बनाइदिन्छु। त्यो भिडियोको अकर्डिङली चाहिँ नोटहरू बनाउनु होला। अलराइट, अनि नाउ हामीले सबैभन्दा पहिले चाहिँ के डिस्कसन गरौँ भन्दा नेटवर्किङ भनेको के हो।
ए।
हामीले कुनै पनि अब हामीले कलेजमा जान्छौँ, कलेजमा नेटवर्किङ बढ्छ भन्छौँ, अनि कतै हामी पढाउने टिचर भयो, टिचर भइसके पछाडि पनि नेटवर्किङ बढ्छ भनेर भन्छौँ। अब त्यो नेटवर्किङ बढ्छ भन्नुको सेन्स चाहिँ के हो त? सेन्स भनेको जस्तै हामीसँग जे रिलेटेड आइडिया हुन्छ, जे रिलेभेन्ट इन्फर्मेसन हुन्छ, त्यसको चाहिँ हामीले एक्सचेन्ज गर्छौँ, इन्फर्मेसन एक्सचेन्ज गर्छौँ विथ कोसँग, हाम्रो सेयर्ड इन्ट्रेस्ट, जोसँग कमन इन्ट्रेस्ट हुन्छ, चाहे त्यो प्रोफेसनमा होस् अरू स्पेसल इन्ट्रेस्ट भएको ठाउँमा किन नहोस्, जहाँ चाहिँ हामीले के गर्छौँ त हाम्रो आइडियाजहरू चाहिँ सेयर गर्छौँ, त्यसलाई भन्छ नेटवर्किङ। सेयर गर्छौँ, रिसिभ गर्छौँ, एक्सचेन्ज गर्छौँ। सेयर रिसिभ भन्दा पनि एक्सचेन्ज गर्छौँ, रिसिभ पनि गर्छौँ, सेयर पनि गर्छौँ, दुवै काम गर्छौँ भन्छ, त्यसलाई भन्छ नेटवर्किङ। यो भनेको सिम्पल टर्ममा भयो हाम्रो नेटवर्किङ। अब यो नेटवर्किङको रिलेसन कसरी हाम्रो इन्टरनेटसँग छ त? अब इन्टरनेटलाई भन्छौँ हामीले फेरि नेटवर्क अफ नेटवर्क्स, मिनिङ हामीले नेटवर्क भनेको दुईवटा बिचको कनेक्टिभिटी अर हामीले एउटा मासको बिचको कनेक्टिभिटीलाई चाहिँ हामीले के भन्छौँ त नेटवर्किङ भनेर भन्छौँ। अब इन्टरनेट भनेको पनि त्यही नेटवर्किङ नै हो, तर यो नेटवर्किङ चाहिँ के हुन्छ, एकदमै लार्ज स्केलमा हुन्छ, ग्लोबल स्केलमा हुन्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ, network of networks or global network भन्छौँ, जसले चाहिँ के गर्छ त हामीलाई कम्युनिकेसन फेसिलिटी चाहिँ प्रोभाइड गर्छ, कम्युनिकेसन फेसिलिटी प्रोभाइड गर्छ ग्लोबल अरेनामा, जसलाई चाहिँ हामीले के भन्छौँ, इन्टरनेट भन्छौँ। नेटवर्किङ भयो, इन्टरनेट भयो। अब नेटवर्क भनेको चाहिँ के हो? नेटवर्क भनेको चाहिँ हाम्रो अब अलिकति हामी टेक्निकल टर्मतिर जाँदैछौँ, जुन हाम्रो कम्प्युटरको लागि स्पेसल्ली नेटवर्क भन्ने कुरा पढिरहेछौँ हामीले। अब नेटवर्क भने पछाडि के हो भन्दा हामीले कुनै पनि दुईवटा सिस्टम्सहरूलाई, कुनै पनि दुईवटा कम्प्युटरहरूलाई चाहिँ वायर अर वायरलेस मिडियमबाट कनेक्ट गर्छौँ भने that is network. अब वायर भन्न बित्तिकै हाम्रो वायर्ड भन्न बित्तिकै हामीले इथरनेटहरू कनेक्ट गऱ्यौँ भने that is wired connectivity. अनि अब वाइफाईको थ्रुबाट कनेक्ट गऱ्यौँ भने वायरलेस कनेक्टिभिटी भयो। त्यो अब टेलिकम्युनिकेसन पनि वायरलेस कनेक्टिभिटी भयो। त्यो सबै के हो, these are the examples of network. अब हाम्रो नेटवर्कको चाहिँ there are advantages and disadvantages दुवै छ। हामीले दुवै कुराको बारेमा चाहिँ डिस्कसन गर्नुपर्ने हुन्छ। एडभान्टेजेस, अब एडभान्टेजेसको पनि तपाईँलाई दुईवटा वेबाट चाहिँ क्वेसन इक्जामिनरले टेस्ट गर्न सक्छ, क्वेसन सोध्न सक्छ। एउटा भनेको explain the advantages of using network. अब नेटवर्क युज गर्नुको चाहिँ हामीले के भन्छ, हाम्रो एडभान्टेजेसहरूलाई एक्सप्लेन गर भनेर भन्छ। एक्सप्लेन गर भनेपछि हामीले वान लाइन सेन्टेन्समा चाहिँ सेन्टेन्स, कम्प्लिट सेन्टेन्सेसहरू चाहिँ लेख्न पर्छ, लिस्टिङ गरेर हुँदैन। जस्तै फाइल सेयरिङ लेख्छौँ, अनि फाइल सेयरिङ लेखिसके पछाडि के गर्छ त हामीलाई नेटवर्कले के अलाउ गर्छ भन्दा हामीलाई फाइल सेयर गर्न चाहिँ अलाउ गर्छ विथ अदर युजर्स। अब हार्डवेयर सेयरिङ के हुनसक्छ, हामीले एउटै कम्प्युटर चाहिँ हामीले मल्टिपल, हामीले एउटा कम्प्युटर चाहिँ हामीले यो सेम नेटवर्कमा कनेक्ट गरेको छौँ भने एउटा my bad printer चाहिँ हामीले सेम नेटवर्कमा कनेक्ट गरेको छौँ and there are multiple other devices connected to that network भने we can use a printer, that printer with a different devices जो चाहिँ हाम्रो सेम नेटवर्कमा चाहिँ कनेक्ट हुन्छ, जसले गर्दा के भयो हार्डवेयर सेयरिङ चाहिँ अलाउ गर्यो, जस्तै प्रिन्टर भयो। नेक्स्ट भनेको अब एप सफ्टवेयर सेयरिङ त हामीले कति अब एप स्टोर छ, we have app store, we have play store, जहाँबाट चाहिँ हामीले सफ्टवेयरहरू चाहिँ सेयर गर्न मिल्छ। That is all possible due to network. Next one communication. अब हामीले जति पनि च्याटिङहरू गर्छौँ, इमेल गर्छौँ, that is all possible due to हाम्रो नेटवर्क। यो कुरा इम्पोर्टेन्टमा आयो, जहाँ चाहिँ हामीले एक्सप्लेन भन्ने आयो भने पछाडि यो गर्छौँ। अब एक्सप्लेन नभनेर राइट भन्यो, अनि त्यस पछाडि identify the advantages of using network भन्यो। त्यो भन्यो भने सिम्पली अगाडिको ब्ल्याकमा मैले जे लेखिरहेको थिएँ अगाडि त्यो कुरालाई चाहिँ लेख्न पर्यो, लिस्टिङ गरेर file sharing, hardware sharing, software sharing, communication, यो भयो। यसरी नै अब हेरौँ, explain the disadvantages of using network भन्छ। नेटवर्क युज गर्नुको डिसएडभान्टेजेसहरू अब के के छ? नेटवर्क युज गर्नुको डिसएडभान्टेजेसहरू चाहिँ फर्स्टमा हाम्रो इनिसियल सेटअप चाहिँ हाम्रो जहिले पनि कस्टली हुन्छ। इनिसियली त हाम्रो सेटअप त कस्टली हुन्छ, पछि पछि हाम्रो कम हुँदै गए पनि इनिसियल सेटअप चाहिँ कस्टली हुन्छ। नेक्स्ट वान भनेको हामीले टाइम टु टाइम हामीले टेक्निकल इस्युजहरूलाई चाहिँ रिजल्भ गर्नै पर्ने हुन्छ, मेन्टेनेन्स चाहिँ जरुरी छ अर म्यानेजमेन्ट चाहिँ जरुरी छ, किनकि हाम्रो फल्ट आयो भने पछाडि हामीले टेक्निकल इस्युजहरू त रिजल्भ गर्नै पर्यो, जुन चाहिँ टाइम एन्ड अगेन आइरहेको हुन्छ। अनि यो चाहिँ एउटा डिसएडभान्टेज भयो, त्यति ठुलो डिसएडभान्टेज होइन कम्पेयर टु एडभान्टेजेस, तर डिसएडभान्टेजै हो। अनि मालवेयर, अब जति पनि हाम्रो अहिले त अब हाम्रो त्यस्तो पहिले जस्तो हाम्रो कुनै पनि फाइल सेयर गर्नलाई चाहिँ हामीले पेन ड्राइभहरू अनि हार्ड डिस्कहरू त्यस्तो सेयर गर्ने चलन नै छैन, लगभग लगभग त्यो त धेरै नै ट्रेडिसनल भइसक्यो। अहिले त जति पनि फाइल सेयरिङ हुन्छ इन्टरनेटको थ्रुबाट गर्छौँ हामीले, नेटवर्कको थ्रुबाट गर्छौँ। अब त्यस्तो के हुन्छ भन्दा नेटवर्कमा कनेक्टेड भएको डिभाइसेसहरू जस्तो हामीले इन्सेक्योर नेटवर्कमा कनेक्ट गऱ्यौँ भने पछाडि चाहिँ भाइरसहरू इजिली स्प्रेड चाहिँ गर्न सक्छ। त्यसैले हाम्रो के हुन्छ, यो पनि एउटा डिसएडभान्टेज हुन्छ। नेक्स्ट वान ह्याकिङ। अब जति पनि हाम्रो अब कम्प्युटर्सहरू नेटवर्कमा कनेक्टेड हुन्छन्, they are more susceptible to hacking than हाम्रो अब कनेक्टेडै भएन भने त नेटवर्कमा कनेक्टेडै छैन भने, डिभाइसै नेटवर्कमा छैन भने कसरी ह्याक गर्छ? ह्याक गर्न सक्दैन, फिजिकल्ली ह्याकिङ गर्ने कुरा भएन भने यो अनलाइन जति पनि डिभाइसेसहरू कनेक्टेड हुन्छ they are susceptible to hacking भन्ने हुन्छ। This is also one of the disadvantage. अब हामीले राइट भनेर भन्यो, आइडेन्टिफाई भनेर भन्यो भनेपछि के भन्ने, कस्टली भनेर भन्ने, फ्रिक्वेन्ट म्यानेजमेन्ट गर्नुपर्छ भन्ने, मालवेयर एन्ड भाइरस एट्याक हुन्छ भनेर भन्ने, एन्ड हाई ह्याकिङ इस्युजहरू हुन्छ भनेर चाहिँ यसरी चाहिँ हामीले लिस्टिङ पनि गर्न पर्यो। ल, आफ्टर that अब हामीले नेटवर्कलाई चाहिँ क्लासिफाई गर्दैछौँ। नेटवर्कलाई डिफ्रेन्ट डिफ्रेन्ट हामीले फिचर्स अर डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सको बेसिसमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ। One of the classification is based on area coverage. अब एरिया कभरेजको आधारमा चाहिँ we can classify networks in two different types. त्यो भनेको हाम्रो ल्यान, ल्यान भन्ने बित्तिकै that is local area network, अनि अर्को भनेको वान हो, that is wide area network. अब हामीलाई थाहा छँदैछ ए लोकल भनेपछि सानो एरियामा हुन्छ, वाइड भनेपछि ठुलो एरियामा हुन्छ। अब यसको बारेमा हामीले फिचर्स थाहा पाउन भनेको नेटवर्कले चाहिँ हाम्रो यो ल्यानले चाहिँ के गर्छ भन्दा कम्प्युटर्सहरू डिफ्रेन्ट लोकेसनमा भएको कम्प्युटर्सहरूलाई चाहिँ कनेक्ट गर्न चाहिँ गर्छ। तर त्यो कम्प्युटर्सहरू टिपिकल्ली के हुन्छ त हाम्रो सिङ्गल रुम अर सिङ्गल बिल्डिङमा हुन्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो वाइफाई, वाइफाईले के हुन्छ या त एउटा बिल्डिङभरि धान्न सक्छ अरू हाम्रो एउटा रुमभरि धान्न सक्छ, that is wifi. अनि इथरनेट पनि त्यस्तै हो, हाम्रो एउटा डिभाइसमा कनेक्टेड भयो भने सक्यो, एकदमै सानो एरियामा चाहिँ यसले काम गर्ने गर्छ। वाइड एरिया नेटवर्कको अगाडि सेम छ, यसले डिफ्रेन्ट लोकेसनमा भएको नेटवर्कहरूलाई चाहिँ कनेक्ट गर्छ, तर possibly thousand of kilometers away, thousand of kilometers away भएको हाम्रो जुन जुन डिभाइसेसहरू छ त्यसलाई पनि कनेक्ट गरिदिन्छ। अब इक्जाम्पलमा के हुनसक्छ, टेलिकम्युनिकेसन नेटवर्क, एनसेल, नमस्ते, के हुन्छ यसले हाम्रो कति टाढा टाढासम्म पनि कनेक्टिभिटी चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। They are the examples of wide area network. दाजु कुनै प्रब्लम छ त यहाँ? अब
छैन छैन।
छैन। नाउ अब हामीले चाहिँ के गर्छौँ भन्दा यो क्लासिफिकेसन भयो बेस्ड अपन हाम्रो एरिया कभरेज है। अब हामीले के गर्छौँ भन्दा जस्तै अब हाम्रो जुन यो नेटवर्क हुन्छ, नेटवर्क र नेटवर्कमा भएको डिभाइसेसहरू बिच जुन कम्युनिकेसनको सेयरिङ हुन्छ, त्यो कम्युनिकेसनको सेयरिङ हुँदाखेरि कुन चाहिँ हाम्रो मेन वे अफ सेयरिङ चाहिँ कस्तो हुन्छ? मेबी हाम्रो डिभाइस टु डिभाइस मात्रै सेयरिङ हुने हो कि या त बिचमा एउटा सेन्ट्रल डिभाइस हुन्छ, त्यो सेन्ट्रल डिभाइसले चाहिँ अरू डिभाइसेसहरूलाई चाहिँ सेयर गरिदिने पो हो कि, जे भए पनि हामी फर्स्टमा सेन्ट्रल डिभाइसमा सेन्ट्रल डिभाइसलाई रिक्वेस्ट गर्नै पर्ने पो हो कि, बेस्ड अपन तिमीहरूको nature of working जुन नेचर अफ वर्किङ भन्दा पनि मैले के भन्छु भन्दा वर्किङ मेकानिजम टाइपको चाहिँ भयो। त्यसको अनुसार चाहिँ हामीले नेटवर्कहरूलाई चाहिँ मोडलिङ गरेको छौँ। टु टाइप्स अफ नेटवर्कमा चाहिँ हामीले मोडलिङ गरेको छौँ and they are based upon how they work है, बेस्ड अपन their functionality. नेटवर्कको क्लासिफिकेसन NETWORK नेटवर्कको क्लासिफिकेसन बेस्ड अपन केसको बेसिसमा भन्दा based upon how they operate, how information exchange take place, how information exchange takes place भन्नेको बेसिसमा चाहिँ how does लेखेको भए ग्रामर मोर सुटेबल हुन्थ्यो होला, नो प्रब्लम। कसरी चाहिँ हाम्रो इन्फर्मेसन एक्सचेन्ज चाहिँ हुन्छ भन्ने बेसिसमा चाहिँ we have classified network into two different types. One of the type is यतापट्टि भनौँ, one of the type भनेको चाहिँ हाम्रो के हो भन्दा client server model. Client server model हो। अनि अर्को टाइप भनेको peer to peer model. Let me grab a picture अनि हामीले बेसिक आइडिया चाहिँ कस्तो के कुराको बारेमा डिस्कसन गरिरहेको छौँ भन्ने कुरा चाहिँ क्लियर हुन्छ। This is client server model अनि त्यसपछि peer to peer model. ल, अब क्लाइन्ट सर्भर मोडल र पियर टु पियर मोडलको बारेमा डिस्कसन गर्नुपर्दा फर्स्टमा क्लाइन्ट सर्भरमा जाउँ है। क्लाइन्ट सर्भरमा एक्चुअलीमा भइ के हुन्छ, क्लाइन्ट सर्भरमा के हुन्छ भन्दा यहाँनिर लेखेको छ। अब हामीले क्लाइन्ट्सले चाहिँ, अब क्लाइन्ट्स भनेको चाहिँ हाम्रो जुन जुन डिभाइसेसहरू छ, जस्तै हामीलाई जसलाई इन्फर्मेसन चाहिरहेको छ, इन्टरनेटबाट इन्फर्मेसन चाहिरहेको छ, they are client server model, they are clients. अनि के हुन्छ भन्दा फर्स्टमा चाहिँ हाम्रो के हुन्छ, क्लाइन्टहरूले चाहिँ इन्टरनेटमा या ब्राउजरमा चाहिँ ब्राउज गर्छन् अनि त्यस पछाडि चाहिँ उनीहरूलाई इन्फर्मेसन चाहिरहेको छ। मेबी आइप्याड भयो क्लाइन्ट, अनि ल्यापटप पनि क्लाइन्ट होला, डेस्कटप पनि क्लाइन्ट होला, इन्टरनेटमा चाहिँ ब्राउज गर्छन्। त्यो ब्राउज गरिसके पछाडि चाहिँ के हुन्छ भन्दा त्यो इन्टरनेटले चाहिँ अब एउटा सर्भरमा चाहिँ रिक्वेस्ट पठाइदिन्छ। त्यो सर्भरले अब फेरि त्यो सर्भरले चाहिँ चेक गर्छ त्यहाँ सर्भरमा चाहिँ रिक्वेस्ट गरेको इन्फर्मेसन छ कि छैन। रिक्वेस्ट गरेको इन्फर्मेसन छ भने पछाडि के गर्छ, उसले फरवर्ड गरिदिन्छ, फेरि इन्टरनेटमा आउँछ, इन्टरनेटबाट आएर हाम्रो राउटर अल those things त्यतातिर अहिले धेरै नजाउँ, अनि फेरि त्यो इन्टरनेटको थ्रुबाट आउँदै हामीले चाहिँ रिसिभ गर्छौँ। The catch is के हुन्छ, हामी एकपल्ट सर्भरमा जानै पर्छ, सर्भरमा चाहिँ सबै हाम्रो डाटा चाहिँ सर्भरमा स्टोर भएको हुन्छ। That is the main thing of client server model. अब यसको बारेमा अब एडभान्टेजेसहरू डिसएडभान्टेजेसहरूको डिस्कसन गरि नै हाल्छौँ हामीले। डिसएडभान्टेजेसहरू भन्दा पनि हामीसँग क्यारेक्टरिस्टिक्स चाहिँ होला मेन, सिलेबसमा डिसएडभान्टेजेस छ कि नै भन्ने कुरा। Let's फर्स्टमा चाहिँ सर्भर हामीले क्लाइन्ट भन्यौँ है। क्लाइन्ट भनेको के हो?
क्लाइन्ट भनेको चाहिँ हामीले के बुझ्ने? क्लाइन्ट भनेको चाहिँ compute system or computer requesting data or information. अनि त्यस पछाडि अब हेरौँ सर्भरको बारेमा डिस्कसन गरौँ। अब सर्भरको बारेमा डिस्कसन गर्नु पर्दा यो भनेको चाहिँ it is a central or main computer, central or main computer that provides, that stores, that stores and provides resources to the client. क्लाइन्ट्सहरूलाई चाहिँ रिसोर्सेस चाहिँ प्रोभाइड गरिदिन्छ। अब सर्भर, हाम्रो सर्भरको इक्जाम्पल पनि हेरौँ न त। हामीसँग सर्भरको इक्जाम्पल्सहरू पनि त टन्नै छ। जस्तै फाइल सर्भर, फाइल स्टोर गर्ने सर्भर होला file server. And then after हाम्रो अर्को होला प्रिन्ट सर्भर। प्रिन्टरमा हामीले कुनै कुरा रिक्वेस्ट गऱ्यौँ भने प्रिन्ट सर्भरले त्यसलाई ह्यान्डल गर्छ। अर्को भनेको हाम्रो वेब सर्भर, एप्लिकेसन सर्भर। हामीले कुनै पनि अब वेबसाइट, वेब पेजलाई एक्सेस गर्न पऱ्यो भने त्यो वेब पेज कहाँ स्टोर भएको हुन्छ? वेब सर्भरमा स्टोर भएको हुन्छ। After that we have application server. अब हामी डिफ्रेन्ट गेम्सहरू, अनलाइन गेम्सहरू डाउनलोड गर्छौँ, त्यो सबै कहाँ स्टोर भएको हुन्छ? एप्लिकेसन सर्भरमा स्टोर भएको हुन्छ। That's all. अनि ल अब डिस्कसन गरौँ खासमा। अब हाम्रो इक्जाममा हामीलाई सोध्यो what is meant by, question छ हाम्रो, what is meant by client server model, client server model of network computers. Network computers को चाहिँ हाम्रो क्लाइन्ट सर्भर मोडल भन्नाले चाहिँ हामीले के बुझ्न पर्छ भनेर भन्दा चाहिँ यहाँनिर के हुन्छ भन्दा एटलिस्ट वान कम्प्युटर हुन्छ, one computer known as server, known as server provide information. Information provide गर्नको लागि चाहिँ हामीसँग एटलिस्ट एउटा कम्प्युटर हुनै पर्छ जसले चाहिँ हाम्रो के गर्छ त इन्फर्मेसन प्रोभाइड गर्छ। सिमिलरली हामीसँग एटलिस्ट वान कम्प्युटर हुनै पर्ने हुन्छ, एटलिस्ट वान कम्प्युटर हुनै पर्ने हुन्छ जसलाई चाहिँ हामीले क्लाइन्ट भनेर भन्छौँ, जसलाई चाहिँ हामीले क्लाइन्ट भनेर known as नलेखौँ, to act as client, known as client to request information. Request गर्नको लागि हाम्रो एउटा कम्प्युटर क्लाइन्ट जसरी एक्ट गर्न परिहाल्छ। अनि त्यस पछाडि अरू भनेको चाहिँ हाम्रो एटलिस्ट नलेखौँ, यसको ठाउँमा एटलिस्टको ठाउँमा अदर लेखौँ, अदर कम्प्युटर्स, अदर कम्प्युटरको ठाउँमा computers known as clients to request information. Server पो एउटा हुन म्यान्डेटरी छ, एटलिस्ट एउटा त हुनैपर्छ। अब क्लाइन्ट त हाम्रो जति पनि हुन पायो। ल, यति गऱ्यो भने पछाडि पुग्यो हामीले, यो दुईवटा लेखेन हाम्रो। अनि अब केही सिनारियो बेस्ड क्वेसन्सहरू चाहिँ आउँछ। फर्स्टमा त के भन्दा सिनारियो बेस्ड क्वेसनमा हाम्रो जस्तै क्लाइन्ट्सहरू भनेको के हो भन्ने कुरा छँदैछ। जस्तै दाइ तपाईँलाई चाहिँ मानौँ अब कुनै एउटा एप्लिकेसन भयो है, हाम्रो जस्तै क्लाइन्ट सर्भर मोडलको चाहिँ एप्लिकेसन लेख भनेर भन्यो, क्लाइन्ट सर्भर मोडलको चाहिँ एप्लिकेसन लेख भनेर भन्यो भने पछाडि हामीले क्लाइन्ट सर्भर मोडल कहाँ युज गर्छौँ? जस्तो कुनै एउटा इक्जाम्पल दिन पऱ्यो भने के भन्दा सही होला? क्लाइन्ट सर्भर मोडलको डेली हाम्रो लाइफमा इक्जाम्पल, डेली लाइफमा भन्दा हामीले कहाँ कुन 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 इक्जाम्पल चाहिँ क्लाइन्ट सर्भर मोडलको इक्जाम्पल हो भनेर भन्न सक्नुहुन्छ? एनी आइडिया दाजु?
के भन्छ, हटस्पटहरू टाइपको भयो।
हटस्पट टाइपको। अनि तपाईँले चाहिँ रिलेट गर्नु, तपाईँले यो मैले अहिले हामी जुन दुईवटा पोइन्ट लेखेँ नि, यो दुईवटा पोइन्ट चाहिँ आउन पर्यो है। तपाईँको जुन इक्जाम्पल छ त्यसमा एउटा क्लाइन्ट हुन पर्यो जसले चाहिँ के गर्छ भन्दा रिक्वेस्ट गर्छ, अनि सर्भर हुन्छ जसले चाहिँ प्रोभाइड गरिदिन्छ। भने पछाडि अब हटस्पट टाइपको पनि हटस्पटमा के हुन्छ, तपाईँको एउटा सर्भर हुन्छ जसले चाहिँ के गर्छ तपाईँलाई कनेक्टिभिटी प्रोभाइड गरिदिन्छ, अनि अब क्लाइन्ट्सहरू हुन्छ त्यो चाहिँ अल राइट। अब हटस्पटले कनेक्टिभिटी चाहिँ प्रोभाइड गर्नुभयो, तर इन्फर्मेसन ठ्याक्कै एक्सचेन्जमा चाहिँ तपाईँले रिक्वेस्ट गरेको इन्फर्मेसन चाहिँ अलिकति भएन, त्यो त अलिक कनेक्टिभिटीतिर गइहाल्यो दाइ, फेरि त्यो त नेटवर्कतिर गइहाल्यो। हटस्पट भनेको त हाम्रो हजुरले एरिया कभरेजको आधारमा जुन डिभाइड गर्न सक्थ्यौँ नि हामीले on the basis of area coverage, local area network, local area नेटवर्कमा चाहिँ गयो हटस्पट।
उम्।
अब हामीले मोडलिङको आधारमा भन्नु पऱ्यो जहाँ चाहिँ एउटाले क्लाइन्ट एक्ट गर्छ, एउटाले सर्भर एक्ट गर्छ, र हामीले केही इन्फर्मेसन चाहिँ एक्सचेन्ज गरिरहेको छौँ, इन्फर्मेसन पाइरहेको छ। अझै बेटर इक्जाम्पल के होला? बेटर इक्जाम्पल चाहिँ के होला भन्दा हाम्रो जस्तै कुनै पनि हामीले कुनै पनि वेबसाइटबाट चाहिँ हामीले वेब पेज इन्फर्मेसन डाउनलोड गरिरहेको छौँ भने त्यो के हुनसक्छ? हामीले कुनै फाइल डाउनलोड गरिरहेको छौँ, जस्तै मानौँ गुगल ड्राइभमै हेरौँ भने, गुगल ड्राइभमा हेऱ्यो भने तपाईँहरूले मैले पिडिएफ अपलोड गरिदिएको हुन्छु, पिडिएफ भिडियोजहरू अपलोड गरिदिएको हुन्छु, त्यो डाउनलोड गर्नलाई के गर्नुहुन्छ, तपाईँले डाउनलोड गर्नुहुन्छ, तर त्यो स्टोर कहाँ भएको हुन्छ? हाम्रो अब ड्राइभको सर्भर छ, त्यो सर्भरमा स्टोर भएको हुन्छ, राइट?
ए, अँ, उम्,
अनि त्यो सर्भरबाट तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, सर्भरले पठाइदिन्छ, त्यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँले एप्लिकेसन्सहरू डाउनलोड गर्ने फ्रम प्ले स्टोर, त्यो पनि त एउटा इक्जाम्पल हो। चाहे तपाईँको उयो हाम्रो एन्ड्रोइडमा प्ले स्टोर होला, म्याक ओएसमा, अब हाम्रो आइफोनमा चाहिँ maybe we have app store, त्यहाँबाट पनि त हामीले के गरिरहेको छौँ, एप्लिकेसन रिक्वेस्ट गरिरहेको छौँ, अनि एप हाम्रो एप्लिकेसन सर्भरले के गरिरहेको छ, हामीलाई त्यो एप्लिकेसन प्रोभाइड गरिरहेको छ, अनि हामीले डाउनलोड गरिरहेको छौँ। त्यो पनि हाम्रो इक्जाम्पल हो त्यसको त। That is also the example of client server model. ल त्यसो भए लेखिहालौँ, identify Identify applications of client server model. Downloading files, दुईवटा लेखौँ। Downloading files from website. वेबसाइटबाट फाइल्सहरू चाहिँ हामीले डाउनलोड गरिरहेछौँ। अनि अर्को भनेको चाहिँ हाम्रो जति पनि यो डाउनलोडिङको काम हुन्छ नि है, डाउनलोडिङ हामीले डाउनलोड गर्नेवाला हामीले इन्टरनेटको मेनली त्यो क्लाइन्ट सर्भर मोडल नै हुन्छ। Downloading application Play Store, App Store, खास गरी हामीले यो काम गर्न पाइँदैन है। डाउनलोडिङ एप्लिकेसन अनि एउटा कुरा मैले तपाईँलाई भनिदिन्छु, एउटा इन्ट्रेस्टिङ कुरा छ कि दाइ, जस्तै तपाईँले यहाँनिर हामीले इक्जाम्पल त के भन्यौँ भने प्ले स्टोर र एप स्टोर भन्यौँ नि त। के भन्यौँ भन्दा हामीले यहाँ प्ले स्टोर र एप स्टोर भन्न लागिरहेको थियौँ है। प्ले स्टोर अनि एप स्टोर भनेर यसरी चाहिँ तपाईँलाई क्याम्ब्रिजले लेख्न दिँदैन ल, लेख्यो भने तपाईँलाई मार्क्स दिँदैन। किन भन्दा यो भनेको के हो, प्ले स्टोर भनेको एप स्टोर भनेको these are companies हो। प्ले स्टोर एप स्टोर भनेको त कम्पनीजहरू हो। अनि क्याम्ब्रिजको पेपरमा यो लेख्यो भने पछाडि के हुन्छ, मार्केटिङ हुने भयो नि त। कुनै पनि एउटा एप्लिकेसनको बारेमा चाहिँ हामीले के गरिरहेछौँ, गुगल कुनै पनि एउटा कम्पनी जस्तै गुगलको प्ले स्टोर होला, एप स्टोर भनेको चाहिँ हाम्रो एप्पलको भयो भने के भयो त, हामीले कम्पनीको मार्केटिङ टाइपको गरिरहेछौँ कि। अनि यस्तो काम चाहिँ दिँदैन हामीलाई, क्याम्ब्रिजले गर्नु दिँदैन। त्यही भएर स्पेसिफिक भएर चाहिँ हामीले रियल लाइफ इक्जाम्पल लेख्छु भनेर चाहिँ स्पेसिफिक भएर चाहिँ कहिले पनि लेख्नु हुँदैन। त्यो भनेको कुनै एउटा कम्पनी त्यस्तो मार्केटिङ गर्नु, मार्केटिङ टाइपको सोध्छ उसले, अनि यो चाहिँ स्ट्रिक्टली फरबिड गरेको हुन्छ। यस्तो काम चाहिँ हामीले बुझ्नलाई काम गरेर भइहाल्यो, तर लेख्दाखेरि चाहिँ एकदमै जेनेरिक इक्जाम्पल्सहरू चाहिँ लेख्न पर्ने हुन्छ है त दाइ। यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा मैले भन्छु। Thank you दाजु, ठिक छ?
ठिक छ।
ओके, क्लाइन्ट सर्भर मोडलको बारेमा पनि भयो। अरू फर्दर क्वेसन्सहरू हेर्दै जाउँ, अरू के के क्वेसन्सहरू छ। अर्को क्वेसन छ हाम्रो, what is meant by term client and server? What is meant by term client र server भनेर चाहिँ के चाहिँ बुझिन्छ भनेर भनिरहेको छ।
हामीलाई चाहिँ यो इक्जाममा सोद्धा एक्ज्याक्ट क्वेसन नै सोध्छ, मतलब यही नसोध्न सक्छ, तर सोध्यो भने यही भित्रबाट एक्ज्याक्ट क्वेसन नै सोध्ने हो।
अँ दाजु, यही नै हो।
ए।
जस्तै लगभग लगभग के हुन्छ भने जस्तै अब तपाईँको मानौँ अब कतै कतै सिनारियो बेस्ड क्वेसन्समा आयो होइन, अब फर्स्टमा चाहिँ सिनारियो दिन्छ, क्लाइन्ट भनेको यो हो। अहिले त अब यस्तोमा त क्लाइन्ट र सर्भर भनेकै के हो भनेर सोधिरहेछ भने एक्ज्याक्ट यही नै दिने भयो। अनि त्यसपछि what is meant by term client and server भन्ला, अरू explain the term client and server भनेर भन्ला। तर हाम्रो के हुन्छ भन्दा पुरै घुमाउने जुन हाम्रो म्याथ्समा आउँछ नि पुरै सिनारियो, कहिलेकाहीँ एउटा यो सिनारियो स्ट्याट्समा जस्तै कहिलेकाहीँ त्यो सेम कन्सेप्टबाट पनि जुनसुकै क्वेसन पनि बनाइदिन सक्ने खालको भन्ने हुन्छ नि, त्यस्तो हुँदैन दाइ। क्वेसन्सहरू त यहाँ त रिपिट हुन्छ, क्वेसन्सहरू रिपिट हुन्छ मजाले पढ्न हामीले पढेको कुराहरू लगभग लगभग नोटमा लेखाएको कुरा मेजोरिटी अफ the कुराहरू चाहिँ आउँछ कि। अनि कहिलेकाहीँ सिनारियो बेस्ड क्वेसन घुमाइहालेछ भने पछाडि त्यस्तो कम्प्लिकेटेड पारामा घुमाएको हुँदैन, अनि हाम्रो अलिकति घुमाउने ठाउँ भनेको जहाँ जहाँ प्र्याक्टिस बेस्ड टपिक हुन्छ त्यसमा त अब प्र्याक्टिस बेस्डमा त म्याथ जस्तो त हो नि, म्याथ जस्तोमा त अब जस्तो खाले क्वेसन पनि दिन मिल्यो, हामीले कन्सेप्ट पढेको हुन्छ त्यही हो। अरूमा त तपाईँलाई प्रब्लम आउँदैन भाइ, हामीले जुन यहाँ पढेको हुन्छ लगभग नोटमा भएकै कुरा सोधिरहेको हुन्छ बेला बेलामा, कुनै नयाँ कुरा सोधिहालेछ भने म त्यो कुरा पनि इन्क्लुड गरिदिइहाल्छु नोटमा। तर मेजोरिटी अफ the time चाहिँ हामीले जे यहाँ पढेको हुन्छ क्वेसन पनि लगभग डिट्टो सेम टाइपकै क्वेसनहरू चाहिँ हुन्छ।
ओके।
अनि त्यसपछि अब क्लाइन्ट र सर्भर भन्दा चाहिँ के बुझिन्छ भनेर चाहिँ भन्छ है। ल म्यानेजर, यो चाहिँ हामीले अलिकति सिनारियो बेस्ड टाइपको चाहिँ क्वेसनहरू भयो। मलाई एक मिनट दिनु ल।